ल साथीहरू हेर्नु होला है, यो चाहिँ हाम्रो बुद्ध शान्तिको सबै फोहोर मैला कचेडा यहाँ ल्याएर थुपारेर यो मेसिनद्वारा यहाँ डढाएर सफा गरिने रहेछ। हेर्नु होला यो मेसिन, यो चाहिँ साह्रो राम्रो प्रविधि आएको रहेछ। यहाँ हेर्नु होला, यहाँ यसरी चाहिँ अब बुद्ध शान्तिमा फोहोर मैला नहुने भएको जस्तो बुझेँ मैले चाहिँ, किनभने अब यहाँ यसरी जम्मा गरेर यहाँ सफा गर्ने ठाउँ रहेछ। जम्मा गर्दै यहाँ ल्याउँदै थुपार्दै यहाँबाट आगो लगाइदिँदै गरेपछि त यो त अनि फोहोर त नहुने भयो। हेर्नुहोला साथीहरू, यो बुद्ध शान्ति 1 नम्बरमा पर्दो रहेछ यो खोलाधारमा है, ठ्याक्कै बिरिङको खोलाधारमा। तर यहाँ सुचारू भइगएको रहेनछ। यहाँ एउटा मिसिन चाहिँदो रहेछ, मिसिन सिलगढीबाट ल्याउनु पर्ने रहेछ। यो मिसिन चाहिँ आइपुगेको छैन। यो मिसिन आएपछि यहाँ चालु हुन्छ साथीहरू। यहाँ यति गरेर यो चाहिँ बनाएको रहेछ। यहाँ हेर्नुहोला, अब यहाँको दृश्य हेर्नुहोला, यो वरिपरि सुनसान ठाउँ, यो खेतको माझमा यो बगर भनौँ न, यो बगरै हो, खेतको माझ छ, ढुङ्गा थुपारिएको छ। यहाँ यत्रो भवन बनाएको छ यो है, यसैको लागि यो भवन हो। यहाँ हेर्नुहोला, यहाँको दृश्य यस्तै छ साथीहरू, हेर्नुहोला है त। यो फोहोर मैला कचडा यहाँ थुपारेको देखिहाल्नुभयो। यो मेसिनद्वारा यहाँ बिजुलीद्वारा डढाइने रहेछ। यहाँ हेर्नुहोला है, यो फोहोर मैला जति सबै यहाँ थुपारिएर यसैमा बिजुलीद्वारा आगो लगाएर डढाइँदो रहेछ। यहाँ हल्का डढाएको पनि रहेछ। यहाँ हेर्नुहोला है, तल यहाँ खरानी कोइला हेर्नुहोला, देख्नुभयो, यसरी खरानी भएर जाँदो रहेछ। यो खरानी सायद मलमा परिणत पनि हुनसक्छ होला जस्तो मलाई लाग्छ। अब के हुन्छ त्यो चाहिँ त मलाई पनि थाहा छैन। यो मेसिन हेर्नु होला है, गाउँ पर पर मात्रै रहेछ यो, किनभने अब यो सुनसान ठाउँमै चाहिँदो रहेछ, यो धुवाले असर गर्छ भनेर। ल हेर्नु होला, यहाँको गाउँ यस्तो छ। अब यहाँ यतापट्टिको भाग पनि म देखाउँदैछु हजुरहरूलाई। यो चाहिँ बाटो रहेछ, हेर्नु होला, यहाँ बाटो आएर त्यहाँ पुल रहेछ, त्यहाँ राजमार्ग बनिएको छ। त्यो राजमार्गबाट मूल पुलको मुखबाट उँधो झर्दो रहेछ। बिरिङ खोलाको पुल हो। यो चाहिँ भवन, यहाँ फोहोर थुपारो, यहाँ चाहिँ माथि लगेर त्यहाँ घानीमा हालिदियो, त्यहाँबाट डढेर यहाँ तल कोइला खरानी हुँदो रहेछ। तर यो बिजुलीद्वारा हुँदो रहेछ है। राम्रो प्रविधि आएको रहेछ, नौलो प्रविधि।
ल साथीहरू नमस्कार, म भोला ढकाल, यहाँहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र साथीहरू म एउटा कुरा भन्छु, यहाँहरूलाई कस्तो लाग्छ, चित्त बुझ्यो भने कमेन्ट लेखिदिनु होला हैन, अगर चित्त बुझेन भने हजुरहरूले हेरेर मात्रै छोडिदिनु होला है त। म यति भन्दै हजुरहरूलाई एउटा कुरा भन्छु, कस्तो लाग्छ है त। जस्तै कि एउटा सब्जी व्यापारीले सब्जी बेच्दैछ, अनि मानौँ काउली जोग्दैछ, काँटामा हालेर काउली जोग्दैछ भने त्यो काउलीमाथि एउटा झिँगा आएर बसिदियो भने त्यसको प्रभाव हुँदैन, त्यसको भेल्यु हुँदैन, त्यसको मतलब हुँदैन। तर त्यसै गरी एउटा सुनारेले सुन जोग्दैछ भने त्यो सुनमाथि चाहिँ एउटा मात्रै झिँगो आएर बसिदियो भने त्यहाँ धेरै महत्त्व हुन्छ साथीहरू, हो कि होइन साथीहरू? हजुरहरूलाई कस्तो लाग्छ यो कुरा? चित्त बुझ्छ भने कमेन्ट गरिदिनु होला, कमेन्ट लेख्नु होला। अगर बुझ्दैन भनेदेखि मन परेन, सही भएन, यो कुरो होइन भने जस्तो लाग्छ भने, यो ओयाती बोलो भने जस्तो लाग्छ यदि भनेदेखि हजुरले हेरेर मात्रै छोडिदिनु होला है त। धन्यवाद साथीहरू, नमस्कार, स्वागत छ।
आँखा कमजोर हुँदै गयो सुन्न छोडे कान, रोगी शरीर भयो हजुर केही हुँदैन खाना, उठ्न पनि।
मुकेश।